यो पूर्ण रूपमा धोका हो। यिनै सुशीला कार्कीहरूले पहिला चाहिँ माग बमोजिमको चुनाव हुनुपर्छ भनेर पहिल्यै घोषणा तयार गरेर त्यसपछि अन्तरिम संविधान जारी गरेर अनि गराएका थिए। यहाँ चाहिँ युवाहरूलाई हेपियो, तिम्रो आन्दोलनै होइन भनियो। योभन्दा पहिला बुढाहरूको आन्दोलन सफल बनाउन चाहिँ त्यो गर्दा देश भड्खालामा नजाने, अहिले चाहिँ विदेशी डिजाइन अनुसार युवाको माग पुरा गर्न नदिँदा चाहिँ मात्रै जोगिन्छ भनेर भन्ने। फागुन 21 को चुनाव जेनजी साथीहरूको विद्रोहका कारण भएको हो। फागुन 21 को चुनावमै जेनजी साथीहरूले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीलाई चुन्न चाहेका हुन्, न कि संसदबाट पार्टीका झोलेहरूले प्रधानमन्त्री छान्ने। अब जेनजी साथीहरूले यो फागुन 21 मा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीका लागि भोट हाल्न पाउनुहुन्न, किनकि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चुन्नुहुन्न भनेर सुशीला कार्कीज्यू, हाम्रो चाहिँ ओमप्रकाश अर्यालज्यू, भीमार्जुन आचार्यज्यूहरू सहमत भएर एउटा षड्यन्त्रको योजना बनाइसक्नु भएको छ र उहाँहरूले यो फागुन 21 मा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चुन्ने चुनाव गराउँदै हुनुहुन्न। अब यत्रो रगत बगाएर ल्याएको यो परिवर्तन भनिएकोमा फेरि पहिला जस्तै सांसदहरूले प्रधानमन्त्री चुन्ने, जनताले चुन्न नपाउने, यो चुनावमा जेनजी साथीहरूले भोट हाल्ने कि नहाल्ने, यो चुनाव हुन दिने कि नदिने, यो युवा साथीहरूको हातमा छोडिदिनुपर्छ। कुनै सरकारले निर्णय गर्ने होइन। फागुन 21 मा चुनाव हुन दिने वा नदिने, फागुन 21 को चुनावमा भोट हाल्ने नहाल्ने त्यो युवा साथीहरूले निर्णय गर्ने हो। किनकि युवा साथीहरूले भने जस्तो चुनाव हुँदै छैन। युवा साथीहरूको मागलाई षड्यन्त्रपूर्वक यी पूर्व न्यायाधीश वकिलहरूले विदेशीको योजना बमोजिम पुरा हुन दिएनन्।
जेनजीहरूले पनि यति बेला चाहिँ अनलाइन मार्फत चाहिँ यो जुन माग राखिएको थियो त्यसलाई चाहिँ एउटा साझा धारणा बनाएर अगाडि बढ्ने भन्ने घोषणा पनि गरेका छन्। त्यसमार्फत चाहिँ तपाईँले भन्नुभएको जस्तै जुन माग थियो त्यसको लागि थप पहल कदमी होला नि सर।
जेनजी साथीहरूको साझा धारणा बनाउनका लागि को कस्ता जेनजी समूहहरू सहभागी हुनेछन् होला, त्यो उहाँहरूको कुरा भयो। मैले देख्दा जेनजी साथीहरू अहिले हस्पिटलमा जो उपचाररत हुनुहुन्छ, सानो मात्रै कारणले बाँचिरहनु भएकाहरू, छेउैबाट घाँटीबाट आधा चाहिँ तपाईँको छिरेर गएर पनि बाँच्नुभएका साथीहरू, यी साथीहरू जो जो अहिले हस्पिटलमा हुनुहुन्छ उहाँहरू सबैले प्रदेश सरकारको पनि चुनाव हुनुपर्ने, प्रदेश सरकार भङ्ग हुनुपर्ने कुरा प्रधानमन्त्रीलाई बताउनु भएको छ। उहाँहरू र जतिले शहादत प्राप्त गर्नुभयो, शहादत प्राप्त गर्ने साथीहरू कहिले पनि कुनै पनि दलको नेतासँग, प्रचण्डसँग, ओलीसँग गएर फोटो खिचाएको पाइएन। जसले शहादत प्राप्त गर्नुभयो उहाँहरू कुनै पनि दल आबद्ध विद्यार्थी सङ्गठनको नेताको रूपमा सोभियोमा चुनावमा उठेको पाइएन शहादत प्राप्त गर्नुभएको। तर बाँचेकाहरू जति सबै ओली देउवा प्रचण्डसँग फोटो खिच्दै हिँडेकोहरू पाइयो। यी जसले शहादत प्राप्त गर्नुभयो र अहिले हस्पिटलमा भयो जस्तो हुनुहुने थियो, उहाँहरूलाई हामीले सोध्ने यसरी अहिले मलाई जस्तो मौका मिलेको भए उहाँहरूले कुनै पनि हालतमा यो चुनाव यसरी फेरि पहिलाकै दलहरूको डिजाइनको चुनाव हुन दिनु नै हुने थिएन। उहाँहरूले यो संविधानलाई जे जे सुकै होस् भनेर यिनै सुशीला कार्कीजीहरू, ओमप्रकाश अर्यालज्यूहरू, भीमार्जुन आचार्यज्यूहरूले भने जस्तै पहिला 62-63मा संविधान जे जे सुकै होस्, नयाँ सम्झौता एउटा गरेर त्यसको घोषणा गर्नुपर्छ, त्यो आधी घन्टामै गर्न सकिन्छ। त्यस्तो घोषणा गरेर अनि मात्रै नयाँ ढङ्गको चुनाव हुनुपर्छ, पुरानै संविधान बमोजिमको होइन भनेर उहाँहरूले 62-63मा भन्नुभयो, उहाँहरूले 36 सालमा भन्नुभयो, उहाँहरूले 46 साल चैत्र 26 गते राति 11 बजेर 23 मिनट जाँदाखेरि भएको घोषणा पछि भन्नुभयो र उहाँहरूले यसै मान्यतालाई मानेर 2008 सालको अन्तरिम शासन विधान पनि हुनुपर्छ, पहिलाको संविधान हुनुहुन्न भन्नुभयो। अहिले चाहिँ बुढाहरूले आन्दोलन नगरेको कारणले उहाँहरूले मान्नु भएन नयाँ ढङ्गको चुनाव गर्नलाई, पुरानै संविधान र व्यवस्था बमोजिमको फेरि जनताले छान्ने होइन, सांसदले नै प्रधानमन्त्री छान्ने चुनाव गराउनु भयो, गराउन तयार गर्दै हुनुहुन्छ। अब हो यो चुनाव के जेनजी साथीहरूका लागि स्वीकार्य हुन्छ, हुन्छ कि हुँदैन?
भन्ने कुरामा निर्णयमा पुग्न जेनजी साथीहरूको अहिले जुन छलफल सहभागितामा रहन्छ त्यहाँ कस्तो कस्तो विचार भएका मरिसकेका साथीहरूको विचार छोडिदिने हो र बाँचेकाको होइन। अब हस्पिटलमा भएका साथीहरूको बहुमत के हुन्छ? हस्पिटलमा भएका बहुमत साथीहरूले जनताले प्रत्यक्ष चुन्ने चुनाव होइन र यो पुरानै संविधान बमोजिमको हुने हो भने यो नमान्ने भन्नु भने नमान्ने गर्नुपर्छ जेनजी साथीहरूले। मान्ने भन्नुभएछ भने पनि म फेरि विनम्रतापूर्वक नमस्कार गर्छु, तर गलत गर्नुभयो भनिरहन्छु। यसो भएको हुनाले त्यो जेनजी साथीहरूको एउटा कमन मिनिमम अन्डरस्ट्यान्डिङ चाहिँ सेट गरेर आउनुभयो भने त्यो राम्रो कुरा हो।
तपाईँले गर्नुभएको यो आशंकाका बीच अहिले जसरी राजनीतिक दलका नेताहरू, शीर्ष नेताहरू प्रचण्ड आउनुभयो, माधव नेपाल आइसक्नुभयो, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र शेरबहादुर देउवाजी त अहिलेसम्म सेनाकै सुरक्षा घेराभित्र हुनुहुन्छ।
नत्र
उहाँहरू यसरी राजनीतिक गतिविधिमा सक्रिय हुनु भनेको चाहिँ र चुनावमा सहभागी हुने सङ्केत गर्नु चाहिँ तपाईँको जुन आशंका गर्नुभयो, जसरी हुन्छ प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्रीको रूपमा अगाडि बढ्न नदिने र यो जेनजी आन्दोलनलाई कतिपय नेताहरूले त जेनजीलाई आतङ्ककारी समेत घोषणा गरिसकेको अवस्था छ। परिवर्तनको नाममा चाहिँ खेलोमेलो सुरु भइसक्यो भनेर बुझ्न सकिन्छ।
पूर्व प्रधान न्यायाधीश र वकिलहरूले पहिला पक्राउ गर्नुपर्थ्यो कसलाई? रामचन्द्र पौडेललाई। किनकि उहाँहरूले स्वास्थ्य उपचार खर्चको नाममा राज्यकोषबाट 10 अर्ब 41 करोड रुपियाँ लिनुभएको छ र उहाँहरूले त्यति रकम खर्च गरेको बिचमा 9834 जना खाडीमा बसेर काम गरेर पठाएको पैसाले गाडी चढ्नेहरूका कारण झाडा पखालामा परेर, बाढी पहिरोमा परेर, राम्रो पानी खान नपाएर, जीवनजल पनि खान नपाएर मृत्युवरण गर्नुभयो। यो विरुद्ध सम्मानित सर्वोच्च अदालतमा अहिले पनि मुद्दा छ रामचन्द्र पौडेल विरुद्ध, त्यो पैसा राज्यकोषमा फिर्ता ल्याऊ, तिमीले लुटेर लगेको भनेर म स्वयं र अधिवक्ता राधिका चम्लागाईले हालेका छौँ। पहिला कारवाही गर्नुपर्थ्यो अहिलेको राष्ट्रिय सभाको अध्यक्षलाई, प्रदेश सभाका सांसद, मन्त्री, मुख्यमन्त्री पनि भ्रष्टाचार गर्नेमा छन्, उनीहरूलाई पक्राउ गर्नुपर्नेमा पहिला पक्राउ चाहिँ जसको रगतको आहालबाट प्रधानमन्त्रीको कुर्सीमा फुत्त उफ्रेर पुगियो, मन्त्रीको कुर्सीमा पुगियो, त्यो रगत बगाउनेहरूलाई पक्राउ गर्न सूचना जारी भइसक्यो। अदालतबाट, प्रहरीबाट, विभिन्न इन्स्टिट्युसन्सहरूबाट पहिला कारवाही सुरु हुनुपर्थ्यो कसलाई? 17,000 मध्ये 5,000 मारेकै हुँ भनेर भन्नेलाई कि आन्दोलनमा तपाईँको चाहिँ गएर रगत बगाउनेहरूलाई दिनभरि गएर तपाईँको चाहिँ आन्दोलनमा फेरि वक्तव्यमा प्रधानमन्त्रीले के भन्नुभएको छ भने यिनीहरूले आगो लगाइदिएका कारण, यिनीहरूले रगत बगाइदिएका कारण, यिनीहरूले यो संरचनाहरूमा आगो लगाएका कारण त्यो गौरवमय क्रान्तिबाट म प्रधानमन्त्री भएँ भनेर भन्नुभएको छ वक्तव्यमा। त्यसमा गौरव महसुस पनि गर्ने अनि एक नम्बरमा उनीहरूलाई नै पक्राउ गर्ने अहिले उहाँहरूले बनाउँदै हुनुहुन्छ, अभिव्यक्तिहरू दिनुभएको छ। तपाईँले जबसम्म प्रचण्ड, ओली, देउबा यी लगायतहरूलाई, अख्तियारको पूर्व प्रमुख नवीन घिमिरेहरूलाई पक्राउ गर्नुहुन्न, त्योभन्दा पूर्व यी जेनजी साथीहरूलाई आन्दोलनमा जाँदा एकछिनपछि जल्न लागेको कोक निकालेर तिर्खा लागेको बेलामा खाँदाखेरि उनीहरूलाई ठुलो अपराधी र आतङ्ककारी जो भन्दै हुनुहुन्छ, यसको बदला यो समूहले तपाईँसँग लिन्छै लिन्छ। किनभने तपाईँले एकैसाथ उनीहरूले जे गरे त्यसमा गौरव महसुस गरेर तपाईँ प्रधानमन्त्री मन्त्री हुनुभएको छ। एक। दोस्रो कुरा जेनजी साथीहरू, तपाईँहरूको रगतले मन्त्री प्रधानमन्त्रीमा जसलाई पुर्याउनु भयो उसले तपाईँहरूलाई कारवाही गर्न खोज्दैछ, अब हामी बचाउँछौँ। म देशैभरिका जेनजी साथीहरू जसलाई अहिले पक्राउ गर्न खोज्दैछ, तपाईँहरू निर्दोष हुनुहुन्छ, तपाईँहरू इमान्दार हुनुहुन्छ, तपाईँहरू भावनामा पनि बहकिनु भयो। प्रचण्डले 17,000 मारेका छन्, ओली देउवा प्रचण्ड यी तिनै मिलेर मारेका हुन् त्यो 17,000। अहिले तपाईँमाथि कारवाही भनेर जुन पहिला सुरु हुँदैछ, फोटो भिडियो सारा देखाइ देखाइ हेरी हेरी
त्यो त जेनजीमाथिको कारवाही भएन, आन्दोलनमाथिको कारवाही भएन नि। त्यहाँ सार्वजनिक सम्पत्ति तोडफोड गर्ने, लुटपाट मचाउने उनीहरूमाथिको कारवाही हो नि सर।
कारवाही गर्नुहोस्, पहिला प्रचण्डलाई गर्नुहोस् एक नम्बर, कारवाही गर्नुहोस् पहिला ओलीलाई गर्नुहोस् दुई नम्बर, अनुसन्धान पहिला भएको घटनामा पहिला हुन्छ कि पछि भएको घटनामा हुन्छ? पहिला भएका घटनामा हुन्छ। कारवाही गर्नुहोस्। रामचरण पौडेलले स्वास्थ्य उपचार खर्चको नाममा किन लुट्नुभयो राज्यकोषबाट? भ्रष्टाचारी होइन? तपाईँ भ्रष्टाचार अन्त्य गर्ने शपथ ग्रहण भ्रष्टाचारीसँग गोपनीयताको गर्नुभयो। हामीलाई पारदर्शिताको शपथ ग्रहण चाहिएको थियो, आन्दोलनको माग पारदर्शिताको थियो। समाचारमा तपाईँले गोपनीयताको शपथ ग्रहण गर्नु भनेर भन्नुभयो भन्ने आयो, गर्नु पनि त्यही भयो। आन्दोलनमा तपाईँले जेनजीको के चाहिँ भावना लिनुभयो? अब त्यहाँ घुसपैठ भएर आगजनी भएको भन्ने कुरा, सबभन्दा पहिला घुसपैठ भन्ने शब्द कसले प्रयोग गरेको हो? केपी ओलीज्यूले। उहाँले पहिला सबभन्दा पहिलो वक्तव्यमा घुसपैठ भयो भन्नुभयो। घुसपैठ भयो भन्ने कुरो जान्नलाई, थाहा पाउनलाई केपी ओली उहाँको त्यो कार्यक्रमको आयोजक हुनुहुन्थ्यो। घुसपैठ भयो कि भएन कसलाई थाहा हुन्छ? आयोजकलाई थाहा हुन्छ। अब आयोजकलाई थाहा छैन भने कसलाई थाहा हुन्छ? घुसपैठियालाई थाहा हुन्छ। अब केपी ओलीज्यूले होइन, सबभन्दा पहिला कहिले भन्नुभयो?
आयोजकले नै भन्यो नि घुसपेट भयो भनेर
मैले सोधेको थियो, केपी ओलीज्यूले भन्नुभयो। केपी ओलीज्यूले सबभन्दा पहिला भन्नुभयो, जबकि आयोजकलाई थाहै थिएन। हेर्नुहोस्, उहाँले सबभन्दा पहिला भन्नुभएको हो, टाइम लाइनमा छ। उहाँ घुसपैठ गर्न त फेरि प्रोफेसनल्ली एकदम एक्सपर्ट हो। यो चैत्र 15मा पनि उहाँले घुसपैठ गरेको, केटा हो जाओ बाघले झम्टिए जस्तो झम्टिएर मान्छे मारेर आओ भनेको त मैले तपाईँकै च्यानलमा भिडियो हेरेँ हो। उहाँले घुसपैठ भयो पहिला भन्नुभयो, पहिला थाहा पाउनुभयो। कि घुसपैठ गर्नेलाई थाहा हुन्छ कि आयोजकलाई थाहा हुन्छ? पहिल्यै घुसपैठ गर्नेले भनिदियो, त्यसपछि सार्वजनिक भयो। र फेरि अरू पनि देखियो है, विभिन्न दलका
भातृ सङ्गठनमा।
भ्रातृ सङ्गठन मूल दलकै पार्टीकै, जस्तो रासोपाको आधिकारिक रूपमा नगरका सभापतिहरू होइन, केन्द्रीय सदस्य योभन्दा पहिला पनि आगजनीमा लुटपाटमा संलग्न भएको भनेर सबै आइसकेपछि राजीनामै दिनुभयो। त्यो पनि समाचार आयो, मैले यहाँको च्यानलमा पनि हेरेँ। अब एमालेको चुनाव चिन्हको ट्याटु यहाँ लगाएको पनि आयो, त्यो पनि सञ्चार माध्यममै आयो। मैले यसो भएको हुनाले यो सन्दर्भमा इन्टेन्सन चाहिँ के छ? प्रचण्डको त्यति मारेको, ओलीले भ्रष्टाचार गरेको, देउबाले रामचन्द्र पौडेल स्वयंले गरेको अहिले अदालतमा मुद्दा छ, उहाँहरूलाई नगर्ने जोगाउने र जेनजीहरूमाथि आक्रमण गर्ने तपाईँले जसलाई मन्त्री प्रधानमन्त्री बनाउनु भयो उनीहरूकै योजना छ। हामी त्यसो हुन दिने छैनौँ, हामी तपाईँहरूलाई बचाउँछौँ। सबै साथीहरूलाई एकजुट हुन म आह्वान गर्छु।
तपाईँले यसो भनिरहँदाखेरि अब जेनजी नै विभिन्न समूहमा विभाजित छन् होइन, अब एक ठाउँमा आएर एउटा साझा धारणा बनाउने भनिरहँदाखेरि चाहिँ नेतृत्व बिनाको आन्दोलन त यस्तै हुने त हो नि भनेर नेताहरूले टिप्पणी गरेका थिए, त्यही सत्य साबित भयो नि होइन?
हो, अब हेर्नुहोस्, नेतृत्व बिनाको थियो, नेतृत्व बिनाको भएको हुनाले नेतृत्व दियो कसलाई? सुशीला कार्कीज्यूलाई। पढे लेखेको मान्छे हो नि त प्रधान न्यायाधीश, अनि कार्यकारी प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित हुन पाउनुपर्छ भन्ने माग हुँदा हुँदै हुनै पाउनुहुन्न भन्ने चुनाव किन गराउन खोज्नुभयो? लगेर भड्कालामा हालिदिनु भएन? नेतृत्व थिएन र त नेता मानेको त होइन र। नेतृत्व कसले भन्नु थिएन? वार्ता गर्ने बेलामा मात्रै आउने हो नि त नेतृत्व। नेतृत्व थियो त। नेतृत्व नै को हो? सुशीला कार्कीज्यू हो, ओमप्रकाश अर्यालज्यू हो, भीमार्जुन आचार्यज्यू हो। उहाँहरूले सल्लाह दिन जानुभएको, वार्तामा बस्नु भएको। वार्तामा त भीमार्जुन आचार्यज्यू बस्नु भएन, तर मूल सल्लाह उहाँसँगै लिएको, उहाँले डिफेन्स पनि गर्नुभएको छ। मेरो गुरु हुनुहुन्छ, म असाध्यै श्रद्धा गर्छु, तथापि it was on the different direction. त्यो भएको हुनाले त्यसले कुनै पनि समाधान दिन सकेन।
समाधानको पाटो चाहिँ के हो सर?
समाधानको पाटो सिधा सिधा छ। यो चुनाव प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको हो भनेर भन्ने निश्चित नहुन्जेलसम्मका लागि चुनाव हुन नदिने।
अहिले तत्कालै गर्नुपर्ने काम
तत्कालै एक नम्बर जेनजी पुस्ताको माग। फेरि पनि एमाले काङ्ग्रेस माओवादीको, अब अहिले अरू दलहरू पनि तपाईँको चाहिँ दर्ता भएको छैन होइन, के के आएका भनेर भनेको मैले सुरुदेखि तपाईँसँग मैले निकै अगाडि भनेको थिएँ सुरुमै, मकैको बोट 3 महिनामा हलक्क आउँछ, 3 महिनापछि अर्को जेनेरेसन जन्माएर मर्छ घोघो फलाएर, तर 3 वर्षमा सालको रुख कत्रो हुन्छ भनेको थिएँ नि।
आइसक्नु भयो।
त्यस्तो पनि कुरा नगरौँ जसले यही व्यवस्था स्वीकार गरेका छन्। युवाहरूले चाहेको संसदबाट प्रधानमन्त्री छान्ने व्यवस्था होइन, जनताले सिधै छान्ने व्यवस्था हो। त्यो निश्चित गरेर मात्रै चुनाव हुनुपर्छ। त्यो निश्चित नहुन्जेल चुनाव हुनु हुँदैन, नभए फेरि भड्कालामा जान्छ। किनकि राष्ट्रपतिले आफ्नो विज्ञप्तिमा सिधै भन्नुभयो, फेरि अर्को समूहले आएर ढुङ्गामुढा गर्यो भने म फेरि अर्को प्रधानमन्त्री नियुक्ति गरिदिन्छु भनेर सुशीला कार्कीजीले दिएको नियुक्ति पत्रमै भनेको छ। त्यो के भनेको भने ममा भएको अन्तर्निहित अधिकार प्रयोग गरेर तिमीलाई प्रधानमन्त्री बनाएको भनेर लेखाएको छ। संविधान पल्टाएर हेरेको राष्ट्रपतिमा हुने अन्तर्निहित अधिकार भन्ने काहीँ पनि देखिँदैन। भनेको यो त मनगणन्ते रहेछ।
कार्यकारीको रूपमा राष्ट्रपति चाहिँ अगाडि आउनु भयो, त्यो देखियो नि होइन?
उहाँ कार्यकारी बन्नुभयो, अहिले कार्यकारी बन्नुभयो होइन। सुशीला कार्कीज्यूले दिएको नियुक्ति पत्रमै लेखाएको छ, मलाई मन लागेको दिन अर्को मान्छेलाई मसँग यति अन्तर्निहित शक्ति छ कि म जुनसुकै बेला जोसुकै बेला प्रधानमन्त्री नियुक्त गर्न सक्छु। अब हो यो कुरालाई संस्थागत व्यवस्थित हुन के गर्नु पर्थ्यो? तपाईँले आन्दोलनको भावनालाई संविधानभन्दा माथि राख्ने हो भने यसको सिद्धान्त छ the ग्रहणम थ्योरी। ग्रहणम थ्योरी तपाईँले मान्ने हो भने आउने चुनाव नै आन्दोलनले जे भन्यो त्यो खालको हुनुपर्थ्यो। योभन्दा अगाडि हो त्यहाँ चाहिँ बुढाहरूले गरेको कारणले यिनै सुशीला कार्कीहरूले बुढाहरूलाई नै साथ दिएर आउने चुनाव नै आन्दोलनको भावना अनुसारको चुनाव गराए।
जस्तो 62-63मा भयो।
अहिले चाहिँ यो केटाकेटीको आन्दोलन भनेर हेपेर षड्यन्त्र गरेर आफै मन्त्री प्रधानमन्त्री हुन मात्रै सपना पुरा गर्ने अनि चुनाव चाहिँ पुरानै तरिकाले फेरि संसदबाट प्रधानमन्त्री छान्ने गरिकन गर्न खोजे। अब युवाको भावनामा कुठाराघात भयो कि भएन? अब यो भएको हुनाले अहिले सोच्नुपर्ने कुरा, युवाहरूले बुझ्नुपर्ने कुरा के छ भने अझै पनि समय छ, त्यो मिनिमम कमन अन्डरस्ट्यान्डिङको एउटा डिक्लेरेसन तयार गर्न, एउटा न्यूनतम साझा सहमतिको मस्यौदा तयार गर्नका लागि मलाई दिनुभयो भने म 3 दिनमा बनाउन सक्छु, सुशीला कार्कीज्यूलाई दिनुभयो भने उहाँले आधी घन्टामा गर्न सक्नुहुन्छ, आधी घन्टामा गर्न सक्नुहुन्छ, किनकि उहाँ त प्रधान न्यायाधीश भइसक्नु भएको, हामीले त सक्छौँ।
तपाईँले भन्नुभएको यो जेनजी पुस्ताहरूले चाहिँ यो मागहरू राखेर चाहिँ अगाडि बढ्नु पर्यो भनेर त्यो अहिलेको समयमा यो एक हप्ताको अवधिमा जसरी घटनाक्रमहरू विकसित भइरहेका छन्, अब सम्भव देखिन्छ?
अब
दलहरू आफ्नो पोजिसनमा आइसकेको अवस्था छ। प्रचण्डजी आज निस्किनु भयो पेरिस डाँडा पुगेर उहाँले तोडफोड भएको भवन अगाडि बसेर भन्नुभएको छ, अझै भव्य भवन बनाउँछु भन्नुभएको छ। माधव नेपाल निस्किसक्नु भएको छ। काङ्ग्रेस एमाले माओवादीकै युवा पुस्ताका दोस्रो तहका नेताहरू पनि अब आन्दोलन गर्ने अथवा चाहिँ एउटा शक्ति प्रदर्शन गर्ने तयारीमा हुनुहुन्छ। यो अवस्थामा तपाईँले भनेको यो माग जेनजीहरूले उठाएर चाहिँ अगाडि बढाउन सक्ने स्थिति छ?
सरी, एमालेको साथीहरू मदन भण्डारीज्यूले लिनुभएको विचार एमाले छोडिदिएकै कारणले एमाले यति आफैले ल्याएको व्यवस्थामा आफै धुलिसात हुने गरी कुटिनु पर्यो। मदन भण्डारीको विचार छोडेको कारणले हो, किनकि जो सँगैसँग जहिलेसुकैसँग घाँटी जोड्दै हिँडेर उहाँहरूले बर्बाद गर्नुभयो, उहाँको विचारमा हिँडेन, सत्ताका लागि चाहिँ विचार छोडिदिनु भयो पटक पटक। त्यसै गरिकन बीपीको विचार छोडेर नेपाली कङ्ग्रेसले गलतहरूको साथ लागेर आज आफ्नै नेताहरूको यो हालत भयो, पार्टी कार्यालयहरू त्यस्तो भए। युवा साथीहरू जो कङ्ग्रेसमा हुनुहुन्छ, एमालेमा हुनुहुन्छ, माओवादीमा हुनुहुन्छ, राप्रपामा हुनुहुन्छ, राप्रपाले पनि विचारै 100% नमिल्नेसँग घाँटी जोडेर सरकारमा गएकै हो। त्यसैले ती सबै पार्टीमा भएका युवा साथीहरू तपाईँहरूको नेतृत्वको कारणले तपाईँहरूले सोचे जस्तो भएन। यसैले तपाईँहरू जो देशलाई माया गर्ने हुनुहुन्छ, राष्ट्रभक्त हुनुहुन्छ, देशभक्त हुनुहुन्छ, तपाईँ हामी सबै अब एक ठाउँमा आउँ, एक ठाउँमा आउँ। म सहजीकरण गर्छु, म नेतृत्व गर्दिनँ, तपाईँहरू मध्येकै गर्नुहोस्।
अहिलेसम्म नामै नसुनेको कसैले गर्नुहोस्, म संयोजन गर्छु, तर नेतृत्व तपाईँहरू नै गर्नुहोस्, किनकि मलाई मेरो यो कानुनी क्षेत्र, न्यायको क्षेत्र, अनुसन्धानको क्षेत्र मलाई यही ठिक छ। म जान्दिनँ त्यो राजनीति गर्न, त्यो तपाईँहरू जान्नुहुन्छ, तपाईँहरू नै गर्नुहोस्। किनभने मैले लगाएको सर्ट यहाँ एउटा टेलरिङको साथी दाईले मेरो सिलाउनु भयो भने कहाँनिर बिग्रियो म भन्न सक्छु, तर मलाई तै सिलान त भनेर दिनु भने म सिलाउन सक्दिनँ। तपाईँहरू जान्नुहुन्छ, राजनीति गर्नुहोस्, तर यहाँ बिग्रियो हामी भन्न सक्छौँ। हामीले बिग्रियो भनेको कुरा नमानेकै कारणले आज फेरि चुनाव यो ढङ्गको हुँदैछ। त्यसैले तपाईँहरूले अहिले यो काङ्ग्रेस, एमाले, माओवादी यो सबै कुरा, किनकि त्यो पार्टीको मूल नीतिमा हिँडेकै छैन, राष्ट्रलाई केन्द्रमा राखेर तपाईँ हामी अगाडि बढ्ने एउटा प्रयत्न गरौँ। तपाईँहरू अप्ठ्यारो मान्ने, नरमाइलो मान्ने, असजिलो मान्ने, कतिपय साई नेचरको हुनुहुन्छ, त्यो मान्ने, त्यो नगरिदिनुहोस्। आउनुहोस्, एक ठाउँमा बसौँ, यसको आयोजना हुँदैछ, हामी गर्छौँ र एउटा नयाँ दिशातर्फ लिएर जाउँ। फेरि पनि पार्टी कार्यालय नै बनाउने भव्य होइन, देश बनाउने बारेमा सोचौँ। देश बनाउने जसलाई हामीले जिम्मा दिएका थियौँ, उनीहरूले जेन्जीको भावना विपरीत पुरानै व्यवस्था अन्तर्गतको चुनाव गराउन खोज्दैछन्। तपाईँले यस्तोमा भोट हाल्न खोज्नु भएको थिएन, समय अहिले छ, बुझौँ। एउटा अर्को म जेन्जी साथीहरूलाई पनि के निवेदन गर्छु भने, जेन्जी आन्दोलनमा शहादत प्राप्त गर्ने साथीहरू मुस्लिम समुदायको पनि हुनुहुन्छ, इस्लाम धर्मी पनि, त्यहाँ बुद्धिस्टहरू पनि हुनुहुन्छ, त्यहाँ हिन्दूहरू हुनुहुन्छ, त्यहाँ प्रकृति पूजकहरू हुनुहुन्छ, त्यहाँ शैव, शाक्त, निम्मार्गी, वैष्णव, सनातन, वैदिक सनातन होइन, सम्पूर्ण हुनुहुन्छ। क्रिस्चियन साथीहरू हुनुहोला, देशलाई केन्द्रमा राखेर आउने क्रिस्चियन परिवारकै पनि साथीहरू मारिनु भएको होला। हामी हिमालका, पहाडका, तराईका, मधेसका सबैतिरका साथीहरू त्यो शहादत प्राप्त गर्ने सूचीमा देख्न सक्छौँ। कृपया त्यो देशका लागि ज्यान गुमाउनेहरू त सबै जाति, समुदाय, धर्म, वर्ण, लिङ्गको हुनुहुँदो रहेछ त। हामीले उहाँहरूको सम्मानका लागि पनि जेन्जी साथीहरू, अरू सबै दलमा भएका साथीहरू, अर्को हेर्नुहोस्, त्यहाँ विभिन्न पार्टीमा योभन्दा अगाडि भएकै साथीहरू पनि देशका लागि छातीमा गोली थाप्न आउनुभयो। कृष्ण सिटौलाज्यूको घर नेविसङ्घकै साथीहरूले जलाउनु भयो। केपी ओलीज्यूको घर जहिल्यै यी बुढा मात्रै भइरहने, हाम्रो त पालै नआउने रहेछ भनेर आफ्नै पार्टीका मान्छेहरूले गएर जलाइदिए।
त्यो काङ्ग्रेसको नेताको सहभागिताको बारेमा पनि अहिले खबर बाहिरियो,
हो, आफ्नै पार्टीका कार्यकर्ताले पनि जलाएका छन्। यो कुरा नेतृत्वले बुझ्नुपर्छ र अहिले भइरहेका अरू युवा साथीहरूले पनि पार्टी नै मात्रै भनेर दौडिनुहुन्न। हामी एक ठाउँमा आउँ, कृपया देश बचाउँ। त्यो बचाउनका लागि अहिले यो सरकारले जुन ढङ्गले जेन्जी साथीहरूको भावनामा खेलबाड गरेर बगेको रगतलाई पानी बनाइदियो, कुनै पनि माग पुरा भएन। प्रदेशको संसद पनि भङ्ग गर्नुपर्छ प्रधानमन्त्रीलाई भन्नुभयो त्यहाँ हस्पिटलमा, हो माग उठाउनु भयो, त्यो गर्नु भएन।
प्रदेश खारेजी गर्नुपर्छ भनेर घाइतेले माग उठाउनु भयो।
चुनावै उहाँले पुरानै व्यवस्था टिकाउनका लागि नै गर्दै हुनुहुन्छ। यो सम्पूर्ण कुरा हेरेर हामी एक ठाउँमा आउँ।
तपाईँले यसो भनिरहँदा नि सर, अब यतिखेर काङ्ग्रेस एमाले माओवादीकै नेताहरूले चाहिँ जस्तो यी पार्टीहरूबाट चाहिँ पार्टी परित्याग गरेर बाहिरिने श्रृङ्खला पनि एक किसिमले चलिरहेको छ, त्यसो नगर्नको लागि चेतावनी दिइसकेको अवस्था छ। सबै एक ढिक्का भएर पार्टी पङ्क्ति पार्टीलाई बचाउनको लागि चाहिँ एक ठाउँमा आउनको लागि चाहिँ निर्देशन दिएको अवस्था छ।
पार्टी नछोड्नका लागि निर्देशन दिने अधिकार कसैसँग छैन। अझ एमाले कुरा गर्यो भने त त्यहाँ असल र राम्राहरूलाई बस्ने ठाउँै छैन। असल र राम्रा जति सबैलाई हटाउने नै हो एमाले त। जसले राष्ट्रघाती सन्धि सम्झौताको विरोध, नाम भन्नुपर्छ झलझली सम्झिनु होला होइन, राष्ट्रघाती सन्धि सम्झौताहरूको विरोध गर्ने, असमान सन्धि सम्झौताहरूलाई खारेज गर्ने, यिनीहरूले ल्याएका गलत कानुनहरूलाई तपाईँको चाहिँ अस्वीकार गर्नेहरू जति सबैलाई हटाउने पार्टी हो नि त त्यो।
ठिक,
अब उहाँहरूले हटाउने हुनुभयो।
तपाईँले यसो भनिरहँदाखेरि तिनै नेताहरू पनि त पार्टी छोड्न तयार छैनन् नि, अहिलेसम्म टस्कामस भएका छैनन्, राष्ट्रको बारेमा बोल्ने नै नेताहरू पनि।
यसो छ, एउटा स्वार्थ छ नि त। अब मेरो पालो आउला, त्यसमा अर्को पनि होला, मैले जुन राम्रो विचार लिएर हिँडेको थिएँ त्यही विचारबाट अब म बढाउँछु भन्ने पनि होला। राजनीतिमा स्वतन्त्रता सबैलाई छ आफ्ना गतिविधिहरू सञ्चालन गर्ने।
तर यो हदसम्मको छैन। हेर्नुहोस्, अब अहिले के यो सरकारले दुईचोटिभन्दा बढी प्रधानमन्त्री हुन नपाउने भन्ने कन्फर्म गरिसक्यो?
छैन।
यो कन्फर्म गर्ने कि नगर्ने यो सरकारले गर्ने होइन, कसले गर्ने हो? अब चुनाव गराउनुहुन्छ, त्यो चुनावपछि आएका मान्छेले गर्ने हो। तर हामी यति हदसम्म स्वीकार गर्न सक्दैनौँ, जेनजी साथीहरू सक्नुहुन्न, यसलाई सफल हुनै दिनुहुन्न, किनकि सरकार लागिसक्यो, जतिचोटि पनि प्रधानमन्त्री हुन पाइन्छ, नमरुन्जेल हुन पाइन्छ भन्ने कुरालाई स्वीकार गर्यो यो सरकारले। पहिला हो त्यो कुरा निश्चित गरेर यो गाइडिङ प्रिन्सिपल भनेको अन्तरिम शासन विधान त्यति जारी गरेर संविधान खारेज गर्नु पर्दैन, संविधान निलम्बन मात्रै गर्न सकिन्थ्यो
अनि ठिक छ, नेताहरूले नै भनेका छन् त सर, तपाईँहरूलाई काङ्ग्रेस मन पर्दैन, एमाले मन पर्दैन, माओवादी मन पर्दैन भने मत नहाल्नुहोस्, अरूलाई जिताउनुहोस्, सक्षम व्यक्तिलाई जिताउनुहोस्, हामी स्वीकार्छौँ भनिसकेको अवस्था छ नि सर।
होइन? काङ्ग्रेस कसलाई मन पर्दैन? मलाई मनपर्छ त, बीपीको काङ्ग्रेस मान्छु त म। बीपीले राष्ट्रको अभिभावक राज संस्था सहितको मेलमिलापका आधारमा उहाँले त अझ साँच्चै सबैलाई समान हुने विचार बोक्नु भएको थियो। एक हिसाबले भन्यो भने फिलोसफिकली भेरी ब्युटिफुल आइडियोलोजी होइन, समानताको कुरा गर्नुभएको छ। बीपी छोडेपछि काङ्ग्रेस काङ्ग्रेस हुन्छ? मैले काङ्ग्रेस नमानेको होइन त, मैले त देउबा, ओली, प्रचण्ड इत्यादि पनि नमानेको त, मैले मदन भण्डारी नमानेको होइन त, होइन? यो भनेको एमाले मदन भण्डारीले के भन्नुभएको थियो? राजा रहन सक्छन् अभिभावकको रूपमा, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चुनाव पनि उहाँले भन्नुभएको थियो। त्यही खोजेको त जेनजी पुस्ताले।
त्यही पार्टीभित्रबाट पनि राम्रा नेताहरूलाई छानेर ल्याउन सक्ने अवस्था त बन्छ नि होइन सर?
राम्रा नेताहरू
फागुन 21 मा चुनाव भएको खण्डमा।
सकिन्न। किन सकिन्न भने तपाईँ पोखरा हिँड्ने गाडी चढ्नुहुन्न, तपाईँ गाडी केमा चढ्दै हुनुहुन्छ? जेनजी पुस्ताले मागेको, जेनजी पुस्ताले राखेको माग र प्रस्तावको विपरीत जनताले हरेक मान्छेले आफ्नो भोटलाई निर्णायक बनाउनु पर्यो। त्यो हो सार्वभौम नागरिक भनेको। सरकारको प्रमुख कसलाई बनाउने भनेर सांसदहरू खरिद बिक्री गर्ने व्यवस्थाको चुनाव हुँदैछ। भोलि खरिद बिक्री नै हुने हो। त्यो खरिद बिक्री तपाईँले अहिले यति रगत बगाएर सांसदको खरिद बिक्रीलाई कायम राख्न खोज्दै हुनुहुन्छ भने यसलाई स्वीकार गरेर जो पनि चुनावमा आउँछ, झन् अझ पुरानो दलहरूबाट, यिनीहरूबाट तपाईँले स्वीकारै सांसद खरिद बिक्रीलाई गर्नुभएको छ भने कसरी सम्भव हुन्छ? जेनजीको माग त्यो हुँदै होइन नि। यसैले जेनजी यस्तोमा भुलिनुहुन्न। यो एकदमै गलत, तपाईँको चाहिँ धोकापूर्ण, मायाजालपूर्ण कुरा हो। यिनै सुशीला कार्कीज्यूहरूले संविधान संविधान भन्ने होइन, भन्ने कुरा चाहिँ के हो भने युवा पुस्ताको आन्दोलनको भावना। यो भावना पहिला पहिला भन्नुहुन्थ्यो 62 63मा, अहिले भन्नु भएन। किन? अहिले यी जेनजीका साथीहरूले मलाई त राजनीति थाहा छैन, म मिलाएर बोल्न पनि जान्दिनँ, यस्तो आइडियोलोजी फिलोसफी यो पनि थाहा छैन भनेर पत्रकार सम्मेलनमै भन्नुभएको थियो नि। हो, त्यसको फाइदा उठाएर यिनीहरूले पुरानै व्यवस्था फेरि पनि सांसदहरूले नै प्रधानमन्त्री चुन्ने व्यवस्थाको चुनाव गराउँदैछ। यो कुरा बुझ्ने कि नबुझ्ने? मैले यो कुरा सुरुमा भन्दा त मलाई यति गाली गरे, यति गाली गरे, भरे मलाई गाली गर्नेवाला त को रहेछ भन्दा जेनजीको साथीहरू होइन रहेछ। काङ्ग्रेस एमाले माओवादीभित्रका यही व्यवस्था टिकाउन चाहने जो यी पूर्व न्यायाधीश पूर्व वकिलहरूले षड्यन्त्र गरेर आफू मन्त्री प्रधानमन्त्री मात्रै हुने तर युवालाई उनीहरूको माग पुरा हुन नदिने बाटोतिर जाँदै थिए, तिनका कार्यकर्ता तिनीहरू पो रहेछन्। अहिले बुझिसक्नुभयो सबैले, हामी पुरै धोकामा पऱ्यौँ, हाम्रो माग पूर्ण रूपमा खरानी भयो, हाम्रो रगत पानी भयो भनेर बुझिसक्नुभयो।
अब यो बिचमा नि सर, त्यो मध्यरातमा चाहिँ यो बख्तरबन्द गाडीहरू आएको विषयलाई लिएर अब राजा पो फर्किहाल्छन् भनेर काङ्ग्रेस एमाले माओवादीकै नेताहरू पनि त्यो किसिमको आशंका गरिरहेका थिए। राजसंस्था फर्की पो हाल्छ कि भनेर राजसंस्थावादीहरूले पनि एक किसिमको त्यो माहौल बनाएका थिए अथवा त्यो प्रचारबाजी गरेका थिए। त्यसो हुन सकेन नि होइन सर?
राजसंस्था पुनर्स्थापनाको एजेन्डा बोकेर तपाईँहरू पनि हिँड्नुभयो। राजसंस्था पुनर्स्थापनाको एजेन्डा चाहिँ अब सदाको लागि सकियो भन्छन् कि।
बिचराहरूलाई बुझाइदिउँ, राजा भनेको कुनै विपत्ति परेको बेलामा नेताहरू जस्तो मौका छोपेर गएर कराबझ्याप पारेर नियन्त्रणमा लिएर गद्दीमा बस्ने होइन। देश विपत्तिमा भइरहेको बेलामा, आन्दोलन चलिरहेको बेलामा, अरूहरूकै खिचातानी भइरहेको बेलामा त्यहाँ गएर अनि कब्जामा लिएर राजा गद्दीमा बस्ने होइन। राजा राजा जसरी आउने हो। त्यो कसरी
त्यो प्रयास त भयो नि। पारस शाहको विज्ञप्ति हेर्नुभयो भने यहाँले,
होइन, त्यस्तो कुनै विज्ञप्ति छैन, कुनै विज्ञप्ति छैन, कुनै विज्ञप्ति थिएन, हुँदै होइन।
त्यो फेक हो।
तपाईँ अहिले म आउँदैछु, बेबी किङ भन्नुभयो यहाँले।
बेबी किङको प्रस्ताव गर्नुभएको
23 वर्षको मान्छे बेबी किङ हुन्छ कि जेन्जी हुन्छ?
जेन्जी भयो अहिले, तर बेबी किङको
23 वर्ष। अनि तपाईँ यो युवा जन्मिनु भएको कि जन्मिँदा बच्चै हुनुहुन्थ्यो? बेबी किङ भने जेन्जी किङ भन्नुहोस्, जेन्जी किङ हो एउटा।
जेन्जी किङको प्रस्ताव आएको हो नि त।
अब आउँदैछु म। दरबार छोड्दा त, मुकुट छोड्दा त, गद्दी छोड्दा त आनन्दसँग हाँसी हाँसी पत्रकार सम्मेलन गरेर छोड्नेले आउनलाई अर्कोले आन्दोलन के के इत्यादि गरिरहेकोमा हामी नै यसलाई समाधान गर्छौँ भन्दै गर्दा ल समाधान गर्ने जेन्जीहरूको आवाज माग तपाईँहरू पुरा गर्नुहुन्छ भने तपाईँ नै गर्नुहोस् भनेर छोडिदिइरहने ले आफू आएर छिर्के हानेर गद्दीमा बस्ने राजाको हो त्यो प्रवृत्ति। राजाले कहिल्यै त्यसो गर्दैन, कहीँ पनि। सिधा गर्ने हो भने तिमीहरूले सकेनौ अब म गर्ने हो भनेर पनि हो। जनताले यिनीहरूले कुनै हालतमा सकेनन् अब श्री 5 भनेपछि पनि उनीहरू
त्यो परिस्थिति आउन त दिनु भएन भनेर राष्ट्रपति स्वयंले भन्नुभएको छ नि, त्यो बडो जुक्तिले भनेर।
बडो जुक्तिले भनेको त्यही हो। जेन्जी पुस्ताले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको चुनाव गराउनलाई भन्दै थियो, तर यिनीहरूलाई तिमीहरू यसरी दिमाग भुट्देऊ, 62-63 माथि संविधानभन्दा माथि ग्रहणम फेरि बमोजिम विश्वका कानुनका विश्वविद्यालयले मानेको संविधानलाई निलम्बन खारेज गर्ने होइन, निलम्बन मात्रै गरेर अनि नयाँ घोषणाबाट अन्तरिम शासन विधानबाट आन्दोलनकारीले चाहेकै खालको चुनाव गराउने, यो हुँदैन भनिदिनुहोस् भनेर दिमाग भुट्न लगाएको त्यही हो जुक्ति भनेको। जुक्ति भनेको हाम्रो शब्दकोशले चतुर्याई भन्छ, सरी हो। यो चतुर्याई गरेर हामीले युवा पुस्ताको मागलाई, युवा पुस्ताको रगतलाई पानी बनाइदियौँ भनेको हो यो। अब फेरि पनि भन्दैछु, अहिलेको राजाले अहिले धेरैबाट अघि भन्नुभयो जस्तो एउटा कुरो उक्साउँदाखेरि पनि त्यसो होइन, मलाई जनताले बोलाउने दिन म स्वयं स्पष्ट रूपमा यसरी कसैको चाहिँ विपत्ति भइरहेको बेलामा गएर छिर्के हानेर सत्ता लिने होइन, जनताले आफै बोलाउने छन्, म आउने छु र मलाई उकास्ने काम नगर्नुहोस्, राजा त्यस्तो हुँदैन भनेर राजाबाट जवाफ आयो।
त्यो दिन आउला र सर?
नेपाली सेनालाई धेरैले उक्साए, तर नेपाली सेना जहिल्यै पनि कुनै पनि व्यवस्था ढाल्नलाई आफै उभिँदैन। 47 सालको संविधान ल्याउन नेपाली सेनाले गरेको होइन, जनता आए, जनता आएपछि नेतालाई जोगाएन नेपाली सेनाले। अहिले पनि जेन्जी आए, जनता आए, नेतालाई जोगाएन। त्यो जनताको चाहना विपरीत सेनाको एउटै गोली चलेन र जनताले ल्याउन चाहेको व्यवस्थामा सेना नेता जोगाउनतर्फ होइन, जनता जोगाउनतर्फ लाग्यो। आउँदै गरेको आन्दोलनको उपलब्धिलाई स्वागत गर्यो, गरेको छ अहिलेसम्म जहिले पनि। र फेरि पनि जनताले राजा ल्याउनका लागि यसपछि हुने आन्दोलनमा पनि नेता जोगाउने छैन, ढुक्क हुनुहोस्। नेपाली सेनाको कहिले पनि
अब फेरि पनि राजा ल्याउनको लागि, राजसंस्था पुनर्स्थापनाको लागि आन्दोलन हुन्छ सर?
अब आन्दोलन गर्नै पर्दैन, तपाईँ हेर्दै जानुहोला, हेर्दै जानुहोला। किनभने धेरै यो देशले अब हतियार र रगत मागिरहेको छैन र त्यो नै एउटा गौरवमय क्रान्ति हुनेछ। आवश्यकता भयो भने हाम्रो यिनै जेनजी साथीहरू जसको रगतलाई पानी बनाइयो, अहिले उहाँहरूको मागलाई धुलिसात बनाइयो, उहाँहरूले नै, मैले सुरुमै एउटा प्रश्न यहाँको च्यानल मार्फत गरेको छु, तपाईँ यो चुनाव स्वीकार गर्नुहुन्छ कि गर्नुहुन्न? चुनाव केही समय पछाडि हुनेवाला थियो, केही समय अगाडि नै आयो। चुनाव गराउने सरकारमा ओली देउबाहरू थिए, अहिले पूर्व न्यायाधीश र वकिलहरू छन्। अनि फरक के भयो जबकि चुनावपछि पनि जनताले प्रधानमन्त्री बनाउँदैन, सांसदले नै छान्छ। यो चुनावको के अर्थ भयो? यो चुनाव हुन दिने कि नदिने, यो चुनावमा सहभागी हुने कि नहुने जेनजी साथीहरूको निर्णयको कुरा हो। तर मेरो निर्णय छ, यो पूर्ण रूपमा धोका हो। यो आन्दोलनको माग बमोजिमको चुनाव हुँदै छैन, किनकि यिनै सुशीला कार्कीहरूले पहिला चाहिँ माग बमोजिमको चुनाव हुनुपर्छ भनेर पहिल्यै घोषणा तयार गरेर त्यसपछि अन्तरिम संविधान जारी गरेर अनि गराएका थिए। यहाँ चाहिँ युवाहरूलाई हेपियो, तिम्रो आन्दोलनै होइन भनियो, युगान्तकारी आन्दोलन भन्नुहुन्छ मुखले। युगान्तकारीमा भइरहेको संविधानको युगलाई अन्त्य गरेर अर्को युग बीचको अन्तरका लागि अन्तर्कालीन एउटा घोषणा, अन्तरिम शासन विधान, अन्तर्कालीन संविधान, अन्तरिम संविधान इत्यादि जारी गरिन्थ्यो। योभन्दा पहिला बुढाहरूको आन्दोलन सफल बनाउन चाहिँ त्यो गर्दा देश भड्खालामा नजाने, अहिले चाहिँ विदेशी डिजाइन अनुसार युवाको माग पुरा गर्न नदिँदा चाहिँ मात्रै जोगिन्छ भनेर भन्ने।
त्यो त अघि तपाईँले भन्नु यो आन्दोलन हुनै पर्दैन, त्यो परिस्थिति जन्मिन्छ भन्न खोज्नुभयो तपाईँले?
100%, 100%, 100%।
राजालाई डाक्ने, बोलाउनु पर्ने,
7 सालमा पनि जनताले बोलाएरै आएको हो। जनविरोधी जनताकै बीचको शासक, हेर्नु है, जनता बीचकै नेताले गरेको शासन विरुद्ध जनता र राजा मिलेर गरेको क्रान्ति हो 7 सालको, होइन? राणाहरू के हो, राजा हो र? तपाईँ हामी जस्तै बाल नरसिंह कुँवरको चाहिँ बुवा त घोडा चराउने मान्छे नै हो, होइन? त्यस्तै एउटा जनताको बीचबाट आएको नेताले गरेको शासनका विरुद्ध को को मिल्यो? राजा र जनता मिले हो। अहिले फेरि यी विदेशी षड्यन्त्रमा यी यस्तै जनताको आन्दोलनको भावना पनि मटियामेट गर्ने यी नेताहरूका विरुद्ध जनता र राजा मिलेर परिवर्तन आउँछ। नेपालको विश्वमै राज संस्थाका सन्दर्भमा जनता र राजा बीचमा कहिले पनि तपाईँको चाहिँ यो ढङ्गले अरू मुलुकहरूमा भए जस्तो भएको छैन।
6 महिनाभित्रै हुन्छ यो।
पुग्नै पर्दैन नि, त्यति पुग्नै पर्दैन। यसो भएकोले यो दिशातर्फ केन्द्रित नहुने हो भने जेनजी साथीहरू सबै फेरि पनि तयार हुनुहोस्। तपाईँहरू फेरि पनि सांसद खरिद बिक्रीबाट प्रधानमन्त्री बनाउने, प्रदेशको पनि भ्रष्टाचार मौलाइरहने, न्यायाधीशहरूको छानबिन। अहिले हेर्नुहोस् त, न्यायाधीशको छानबिन यो सरकारले गर्न सक्छ? अहिले लेखेर दिन्छु, न्यायाधीशको नि भ्रष्टाचारको छानबिन यो सरकारले गर्न सक्दैन, किनकि संविधान यो जीवित छ। यो संविधानले के भनेको छ भने न्यायाधीशहरू दलबाट नियुक्त भइरहेछन् भटाभट, होइन? त्यो न्यायाधीशलाई छानबिन रेगुलर कोर्टमा ल्याउने अख्तियारले गर्ने होइन, गर्न मिल्दैन भनेर जोगाएको छ संविधानले। त्यो कसले गर्ने भन्दा दलहरूले तयार गरेको संरचना न्याय परिषदले मात्रै गर्ने भनेको छ। अब हो न्यायपालिकाभित्र पनि छानबिन गर्न नसक्ने किन यिनीहरूले षड्यन्त्रपूर्वक युवाको रगतलाई पानी बनाइदिएर गरे पूर्व न्यायाधीश र वकिलहरूले भने यही अहिले मन्त्री हुनेहरू नै भोलि न्यायाधीशमा जाने हो, त्यसकारण यसलाई बचाइराख्नु परेको छ। यस्तो यस्तो षड्यन्त्र छ यहाँभित्र।
अब तर विदेशीहरूको त सहयोग छ, साथ समर्थन पाइसकेको अवस्था छ नि अहिलेको अन्तरिम सरकारले।
हामीलाई कहीँ जानु छैन। त्यसैले त विदेशी षड्यन्त्र छ त, नेपाली जनताको चाहना पुरा हुन नदिने,
अमेरिकाले समर्थन दियो, चाइनाले समर्थन दियो, इन्डियाले समर्थन दियो, दलाई लामाको समेत समर्थन आयो पहिलोपटक।
अहिलेसम्म इतिहासमै नभएको होइन।
हजुर,
अनि बुझिहाल्नुभयो त।
यो बिचमा प्रधानमन्त्री सुशीला कार्की र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच फोन वार्ता हुने भनिएको छ, आजै हुने भनिएको थियो, केही दिन पछि हुने भनिएको छ। त्यो फोन वार्ताले साँच्चीकै नेपाल भारत बीच पछिल्लो समय देखिएको त्यो एक किसिमको सम्बन्ध चिसिएको अवस्था थियो प्रधानमन्त्री केपी शर्मा ओली हुँदाखेरि। अब यति बेला केपी शर्मा ओलीले पनि सुरक्षा घेराभित्र रहेर लिपुलेख लिम्पियाधुराको विषय उठाएको कारण यो परिस्थिति जन्मियो भनेर सङ्केत गरिरहँदाखेरि चाहिँ त्यो विषयमा ठोस कुराकानी अगाडि बढ्ला आशा गर्न सकिन्छ?
होइन, यो चाहिँ टेलिफोन वार्ता हुँदैछ भनेर भन्ने, यस्तो हल्का खालको समाचार बनाउने, टिप्पणी गर्ने, फोन कति बेला आउँछ कति बेला जान्छ, फोन वार्ता हुँदैछ भन्ने यस्तो पनि समाचार
3 बजे हुँदैछ भनिएको थियो, अब फेरि मङ्गलबार सर्ने भयो, फेरि अर्को दिन सर्ने भयो।
हो। अब बुझ्नुहोस्, कुनै पनि देशको राष्ट्र प्रमुख, सरकार प्रमुखहरूको अर्कोसँग यो दिन फोन हुँदैछ भन्ने कुरा कसरी आउँछ होला बाहिर? Very light to talk about it. यस्तो फोन भयो भने हुन्छ त, के भयो फोनमा के होला भन्ने बारेमा सोच्ने हो हामी। हामी त सिद्धान्त, विचार होइन, ग्रहणम भनेको के हो, आन्दोलनको भावना कसरी स्थापित गर्ने, आन्दोलनको रगतलाई पानी कसरी नबनाउने भन्ने कुरामा पो छलफल गर्ने हो त। धन्यवाद।
हुन्छ, अन्तिममा केही भन्न चाहनुहुन्छ?
अन्तिममा म फेरि पनि कृपया देशैभरिका जेनजी साथीहरू, तपाईँले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको चुनावमा भोट हाल्न पाऊँ भन्नुभएको थियो आन्दोलनपछि। अब आन्दोलनपछि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीका लागि भोट हाल्न पाउनु भएन, नपाउने हुनुभयो, कन्फर्म भयो। किनकि पूर्व न्यायाधीश र वकिलहरूको षड्यन्त्रले तपाईँले आन्दोलनमा बगाएको रगत पानी भइसक्यो र फेरि पनि सांसद खरिद बिक्रीबाट प्रधानमन्त्री छानिने नै चुनाव उहाँहरूले गराउने कन्फर्म भयो। यसैले यो चुनावमा तपाईँ सहभागी हुने कि नहुने, यो चुनाव हुन दिने कि नदिने, तपाईँले यस्तै चुनाव चाहेको थियो कि थिएन, तत्कालै सबै जेनजी साथीहरू बसेर एउटा निर्केलमा पुग्नुहोस्। म चाहिँ तपाईँको बलिदानीलाई प्रयोग गरेर केवल मन्त्री प्रधानमन्त्री मात्रै हुने काम गरे, तपाईँको कुनै माग पुरा भएन, प्रदेश सरकार पनि खारेज भएन। यसैले यसमा सोचेर तत्कालै कुनै कार्यरूपमा जाने, इङ्ग्लिसमा भन्दा एक्सनमा जाने विषयमा सोच्नुहोस्। यो तपाईँहरूको मात्रै, जेनजीको मात्रै माग होइन। मैले आजभन्दा 13 वर्ष अगाडि सम्मानित सर्वोच्च अदालतबाट इलेक्सनमा गुन्डा फटाहा बलात्कारीलाई उम्मेद्वार बनाउँदा ती उम्मेद्वारलाई भोट हालेरै बहिष्कार गर्न पाउने राइट टु रिजेक्टको निर्देशनात्मक आदेश गराएको। मैले त्यो आन्दोलन चलाउँदा मलाई धेरैचोटि हत्कडी लगाइएको छ, पक्राउ गरिएको छ, मुद्दा खेपेको छु, तपाईँलाई पनि थाहा छ। तपाईँहरूको माग मैले त्यति बेलैदेखि उठाउँदै आएको हो। अब यो चुनावमै उहाँले राइट टु रिजेक्ट पनि प्रयोग नगर्ने गरिकन गर्दै हुन्छ। यो गर्न चाहिँ संविधान निलम्बन गर्नु पर्दैन। यो दोस्रो कुरा। तेस्रो कुरा, सबै साथीहरू जुन जुन दलका हुनुहुन्छ आफ्नो दललाई एकछिन केही समय बिर्सेर देशभक्तिलाई केन्द्रमा राखेर एकै ठाउँमा आउनुहोस्। तपाईँहरू नै एउटा साझा सहमतिमा पुग्नुहोस् र तपाईँहरू पनि जेनजी नै हुनुहुन्छ, दलमा भएर केही फरक परेन, दलहरू छोडिदिनुहोस् र एक ठाउँमा आउँ, साझा चाहिँ कार्यक्रम बनाएर अगाडि बढौँ भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद।